हेलो, नमस्ते, सेवा and welcome back to my YouTube channel. फेरि पनि हजुरलाई अर्को भिडियोमा स्वागत छ। सो आज चाहिँ नेपालको महान चाड दिवाली भाइटिकाको दिन परेको छ। सो सम्पूर्ण नेपालीवासीहरूलाई भाइटिकाको शुभकामना छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो भाइटिकाहरू राम्रोसँग मनाउनु होला, तिहार राम्रोसँग मनाउनु होला, देउसीहरू खेल्नु होला होइन। सो सम्पूर्ण नेपालीवासीलाई फेरि पनि यो तिहारको शुभकामना छ। जसले त यो तिहार भनेको दाजुबहिनी अथवा दिदीभाइहरूसँगको सम्बन्धलाई अझ गाढा राख्न अथवा उहाँहरूको मायालाई अझ पनि बलियो राख्नको लागि यो तिहारले ठुलो भूमिका खेल्दछ होइन। त्यसै गरी जसरी हाम्रो सम्बन्धहरू बलियो छ, अझ जसरी मायाहरू छ उहाँहरूसँगको अझ पनि दोब्बर भएर जाओस् यो तिहारबाट होइन। सो कुनै पनि दिदीभाइ अथवा दाजुबहिनीहरूको सम्बन्ध चिसिएको छ भने पनि आजैबाट तपाईँहरूको सम्बन्ध सुधारेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। किनकि हिजोका दिनहरूमा कसैले पनि जानी नजानी यदि गल्ती गर्नुभएको छ भने पनि एकअर्कालाई माफी दिनुहोला आजैको दिनबाट, र तपाईँहरूको सम्बन्धहरूलाई पहिलाको जस्तै फेरि पनि सम्बन्धहरू सुधार गरेर अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। एक बारको जिन्दगी छ होइन, जिन्दगी एकदमै छोटो छ। सो आफ्नो रिस अथवा आफ्नो घमण्ड, आफ्नो स्वार्थहरूलाई साइडमा राखेर भए पनि यो मिठो हाम्रो दाजुबहिनीको अथवा दिदीभाइको मिठो सम्बन्धलाई आजैको दिनबाट अगाडि बढाउनु, राम्रो गरेर अगाडि बढाउनु होला पनि भन्न चाहन्छु होइन। सो यसै भिडियो मार्फत म मेरो दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, यदि मैले हिजोका दिनहरूमा जानी नजानी कुनै गल्ती गरेछु अथवा तपाईँहरूको मन दुखाउने काम गरेको छु भने मलाई आजको दिनबाट मलाई माफी पनि दिनुहोला पनि भन्न चाहन्छु। हजुरहरूसँग तिहार नमानाको त धेरै वर्ष भइसक्यो होइन। किनकि म जब विदेश लागिसकेपछि, म परदेश भइसकेपछि यत्रो 10-15 वर्षको बिचमा एक दुईचोटि मात्रै हजुरहरूसँग टिका बसेर टिका लाउन अवसर जुरेको छ। सो पक्कै पनि आगामी दिनहरूमा, अब आउने दिनहरूमा तपाईँहरूसँग बसेर फेरि पनि त्यही पहिला जस्तै तपाईँहरूको हातको टिका लाउने एकदमै ठुलो रहरहरू छ होइन। एक्चुअली यो तिहार चाडबाडहरू भनेको त बच्चामा नै रमाइलो हुने रहेछ। पहिले पहिले हामी गाउँमा हुँदाखेरि वर्षौँ पछि हामी टिका लाइन्थ्यो नि त दिदीबहिनीहरूसँग, अनि देउसीहरू कति देउसीहरू खेलिन्थ्यो, कहाँ कहाँ पुगेर देउसी, बच्चामा त हो त्यो कहाँ कहाँ गाउँमा गएर देउसीहरू खेलिन्थ्यो, अनि पैसा लिएर त्यो बाँडिन्थ्यो, अथवा कुनै बेला त्यो पैसा उठाएको पैसाले अनि पिकनिकहरू गर्न गइन्थ्यो अथवा कतै घुम्न पनि गइन्थ्यो होइन। त्यतिखेरको रमाइलो पलहरू अझै पनि याद आउँछ मलाई चाहिँ होइन। अनि बिस्तारै पछि पछि बिस्तारै अनि सहरतिर लाग्यो, अनि सहर लागेपछि अनि तिहार यस्तो चाडबाडहरू अलिकति त्यसको विशेषताहरू पातलिँदै गयो। अनि बिस्तारै बिस्तारै अनि काठमाडौँतिर अथवा सिटीतिर हुँदाखेरि त अनि त्यति धेरै रमाइलो गाउँको जस्तो रमाइलो हुँदैन नि त। अनि मनाइ अझै पनि मनाइन्थ्यो, अनि तर जे जस्तो भए पनि गाउँको जस्तो रमाइलो अथवा गाउँको जस्तो दसैँ तिहारको त्योहरू चाहिँ सहरमा हुँदैन थियो भनौँ न। अनि बिस्तारै बिस्तारै अनि जब परदेश लागेपछि त आफ्नो समय परिस्थितिले गर्दाखेरि दसैँ तिहार मनाउन नै पाएको छैन, धेरै वर्ष भइसक्यो होइन। सो पक्कै पनि आगामी दिनहरूमा फेरि पनि त्यही दिनहरू आउँछ होला भन्ने आशा चाहिँ छ। अनि फेरि त्यही पहिलेको जस्तै रमाइलो नभए पनि जिम्मेवारी, किनकि जिम्मेवारीहरू काँधमा जिम्मेवारी धेरै छन्, अनि व्यवहारले पनि मान्छेहरूलाई अलिकति त्यो चाडबाडहरूबाट अलिक टाढो राखिएको छ होइन। त्यही भएर पनि अलिकति दसैँ तिहारमा अथवा यस्तो कुनै पनि चाडहरूमा अलिकति रमाइलो गर्न अथवा त्यो पहिलेको जस्तो जोस जाँगर हुँदैन। त्यही भन्दै फेरि पनि अन्तिममा भन्न चाहन्छु, दिदीभाइ दाजुबहिनीहरूको सम्बन्ध यो तिहारले अझ पनि गाढा रहोस्, तपाईँहरूको सम्बन्ध तपाईँहरूको माया अझ पनि बलियो रहोस् भन्दै सम्पूर्ण नेपालीवासीहरूलाई ह्याप्पी तिहार भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अनि अर्को भिडियोमा भेटौँ होला है त। Bye bye.